उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। भैरव मन्दिरका योगी लखननाथजी, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। बाहिर पसारी लागिरहनुभएका सम्पूर्ण महानुभावज्यूहरू कृपया अब एकैछिनमा हामी यस वैकुण्ठधाम आध्यात्मिक महोत्सवको औपचारिक उद्घाटन गर्ने क्रममा जाँदैछौँ र उक्त कार्यक्रममा शरिक भइदिनु हुने सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक निवेदन गर्दछौँ। र यो पण्डालको पूर्वतिर पश्चिमपट्टिबाट पुरुषजनहरूका लागि र त्यसै गरी पश्चिमपट्टि महिलाजनहरूका लागि बस्ने व्यवस्था गरिएको छ। यहाँहरूमा निवेदन गर्दछौँ, यथानुसार आसन ग्रहणका लागि निवेदन गर्दछौँ।
सभामा उपस्थित सभामा उपस्थित महानुभावहरू, श्रीमद् भागवत सप्ताह ज्ञान महादिको आज समुद्घाटनको दिन भर्खरै कलश यात्रा समापन भएर अब हामी उद्घाटनतर्फ अगाडि बढिरहेका छौँ। मैले तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, अब भने कार्यक्रमलाई अलिकति व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि यहाँको बसाइलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यसैले म सबै स्वयंसेवक भाइ बहिनीहरू, स्वयंसेवक दाजुभाइहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यो बसाइलाई पहिला मिलाउनु पर्यो। यो बाहिर बाहिर बस्नु रहनुभएका आमा बुवाहरू कृपया तपाईँहरू अलिकति तल आएर बस्नुहोस्। हेर्नुहोस् त कति सुन्दर पण्डाल छ। अब यहाँबाट केही विचारहरू, केही आदरणीय सभापतिहरूबाट, आदरणीय गुरुहरूबाट, यसै गरी मूल समारोह समितिका आदरणीय व्यक्तित्वहरूबाट अबको कार्यदिशा, अबको योजना र अबको महाआरती कसरी अगाडि बढ्दैछ भन्ने विषयमा हामीले धेरै कुराहरू बुझ्नु पनि पर्ने हुन्छ। त्यसैले म सबैलाई यतापट्टि रहनुभएका आमाहरू कृपया मैले अनुरोध गरेर आइदिनुहोस् यता। पहिला बसाइ व्यवस्थापन गरौँ, आउनुहोस् त। अलिक छिटो हुनुपर्छ म, किनभने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, बुवाहरू तपाईँहरू पनि आइदिनुहोस् त, यतापट्टि दिदीहरू तपाईँ यता आइदिनुहोस् त। अब म बसाइलाई व्यवस्थापन गरौँ, सबैजना आउनुहोस् त। अलि अलिकति किनभने यहाँ समुद्रबाट बुद्धि दिइरहँदा त बर्खास्त हुन्छ। नेपालगञ्जको एउटा यस्तो अनुपम ठाउँ हो जहाँ नेपालका एउटा नमुना कार्यक्रम पनि अहिले अगाडि बढिरहेको छ, जहाँ राप्ती नदी तटमा वैकुण्ठधाम उपन्यास स्थापना गर्ने महान सङ्कल्प अनुरूप यो कार्यक्रम अगाडि बढिरहेको छ। सम्भवतः यो नेपालको एउटा नमुना एक दृश्य, यो सन्देश पनि हामीले नेपालका 47 जिल्लामा सन्देश प्रवाह गर्नेछ। त्यसैले यहाँबाट खिच्नेका तस्बिरहरू, यहाँबाट खिचेका भिडियोहरू र यो कार्यक्रमले एउटा फरक महत्त्व बोकेको छ।
गाउँपालिकाका सानसाना विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मयुर नाच झाँकी प्रस्तुति गरिरहनु भएको छ।
त्यसैले पनि पहिला यो कार्यक्रमलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि म बसाइ व्यवस्थापनलाई अनुरोध गर्न चाहन्छु।
यहाँहरूले आज महोत्सव समक्षमा यहाँले आफ्नो मयुर
आइदिनुहोस् त बाबाहरू, तपाईँहरू पनि यता आइदिनुहोस् त, बसाइको तल पण्डालमा हेर्नुहोस् त कति सुन्दर पण्डाल छ। र पछाडिपट्टि स्वयंसेवकहरू हुनुहुन्छ, यहाँ अगाडिपट्टि जुत्ता चप्पल यतापट्टि राख्नुहोला। भोलिको त्यो हराउँछ जस्तो लाग्यो घरबाट प्लास्टिक लिएर आएर प्लास्टिकका जुत्ता चप्पल ल्याएर पनि व्यवस्थापन गर्न सक्नुहुन्छ।